संसदमा देख्न चाहनुहुन्छ भने हाम्रो पनि समुदायको हक अधिकार सुनिश्चित होस् भनेर हेर्न चाहनुहुन्छ। जुन हाम्रो समुदायले दुःख भोगेको छ, जुन किसिमको पीडाहरू भोगेको छ, त्यो पीडा र दुःखहरूलाई चाहिँ हामीले समाधान गर्न सकौँ र संसदमा गएर हामीले पनि आवाज उठाउन सकौँ भन्ने तपाईँहरूको चाहना इच्छा छ भने हामीलाई सहयोग गर्नुहोस्। एउटा भोट हालेर हामीलाई तपाईँहरूले संसदसम्म पुर्याउनलाई मद्दत गर्नुहोस्। आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूमा चाहिँ नमस्कार भन्न चाहन्छु। मेरो नाम सञ्जीवनी लोपचन्द सन्ध्या। म चाहिँ समावेशी समाजवादी पार्टीको समानुपातिक बन्द सूचीमा परेको छु, आदिवासी जनजाति कोटाबाट, मकवानपुर हेटौँडाबाट। यो समावेशी समाजवादी पार्टी तपाईँहरूले भर्खर सुन्नुभयो होला या तपाईँहरूलाई अनौठो लाग्यो होला होइन। यो पार्टी चाहिँ जेनजीको 2000 तपाईँहरूको 82 साल भदौ 23 र 24 गतेको आन्दोलन पछिको चाहिँ परिणाम हो। जेनजीले आन्दोलन गरिसकेपछि चाहिँ हामीलाई बाटो खुल्यो, हामीलाई सजिलो भयो र हामीले पार्टी खोल्ने निर्णय चाहिँ आजभन्दा 12 वर्ष अगाडिदेखि नै गरिसकेका थियौँ। तर त्यतिखेर हामी पार्टी खोल्न सक्षम हुन सकेनौँ। तर अहिले जेनजी आन्दोलनले गर्दा चाहिँ हामी पार्टी खोल्न सक्षम भयौँ र हामीले मनोनयन दर्ता पनि गरेका छौँ र हामी चुनावमा पनि भाग लिँदैछौँ। यो पार्टी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको मात्रै पार्टी नभएर तपाईँको मनोरञ्जन क्षेत्रको महिला, अपाङ्गता भएका व्यक्तिहरू, तपाईँको समाजमा पछाडि पारिएका समुदाय, तपाईँको दलित, मुस्लिम, मधेसी सम्पूर्ण समुदायको चाहिँ यो पार्टी हो। अब पार्टीको किन आवश्यकता पर्यो त? तपाईँहरू अरू अरू पार्टीमा पनि त सहभागी भएर चुनावमा जान सक्नुहुन्थ्यो भन्ने कुराहरू, प्रश्नहरू आउला। हाम्रा साथीहरू नगएका होइनन्, गएका थिए, तर हाम्रो साथीहरूलाई चाहिँ एउटा चुनावमा भोट ब्याङ्कको रूपमा प्रयोग गरियो होइन। चुनावलाई चाहिँ तपाईँको भोट ल्याउनलाई हाम्रा साथीहरूलाई प्रयोग गरिए र म कुनै पनि पार्टीलाई आक्षेप लाउन चाहदिनँ। र जुन अहिले हामी जसरी अघि बढिरहेका छौँ, यो हाम्रो लोकतन्त्र भएको देश, लोकतन्त्रको देशमा संविधानको जुन बनाउने बेलामा हाम्रो सुनिल बाबु पन्तज्यू चाहिँ पहिलो संविधान सभासद हुनुभएको थियो हाम्रो समुदायबाट, समलिङ्गी पुरुष भनेर एसियाकै, दक्षिण एसियाकै पहिलो संसद हुनुभयो। त्यसपछि कुनै पनि हाम्रो समुदायको एकजना पनि व्यक्तिहरू चाहिँ अहिलेसम्म संसद पुग्न सकेनन् र पुग्ने त्यो वातावरण पनि बनाइदिएन र पुग्नको लागि चाहिँ कसै पनि कुनै पनि पार्टीले सहयोग पनि गरेन। त्यसैले गर्दा आज चाहिँ हामी स्वयं पार्टी खोलेर अगाडि आएका छौँ। हाम्रो पार्टीलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला र हाम्रो समुदाय पछाडि पारिएको छ, त्यसैले अगाडि आउन र यो समाजमा हातेमालो गरेर अगाडि बढ्न, अरू समुदाय सरह एउटा तपाईँको अरू विपरीत लिङ्गी महिला पुरुष सरह जिउन होइन, समान अधिकार प्रयोग गरेर हिँड्न सक्ने सक्षम नागरिक बनाउनको निम्ति तपाईँहरूले साथ र सपोर्ट गरिदिनु होला। समानुपातिकमा भोट हालिदिनु होला। हाम्रो पार्टीको चुनाव चिन्ह रहेको छ श्रीवत्स अनन्त गाँठो, सम्पन्नताको प्रतीक। प्रत्येक नेपाली चाहिँ सम्पन्न हुनुपर्छ, सुखी हुनुपर्छ र समृद्ध हुनुपर्छ भन्ने हाम्रो एजेन्डा रहेको छ। त्यसैले सबैले चाहिँ सहयोग गरिदिनु होला, हाम्रो पार्टीलाई माया गरिदिनु होला। हाम्रो पार्टीको एजेन्डा नै रहेको छ प्रतिनिधिमूलक होइन, सहभागितामूलक सङ्घीय सरकार हुनुपर्छ भन्ने हाम्रो पार्टीको मूल उद्देश्य हो। र शक्ति सिंहदरबारमा होइन, स्थानीय तहमा हुनुपर्छ भन्ने हाम्रो मेन उद्देश्य पनि हो। त्यसैले गर्दाखेरि तपाईँहरूले हामीलाई साथ र सपोर्ट दिए संसदमा देख्न चाहनुहुन्छ भने हाम्रो पनि समुदायको हक अधिकार सुनिश्चित होस् भनेर हेर्न चाहनुहुन्छ। जुन हाम्रो समुदायले दुःख भोगेको छ, जुन किसिमको पीडाहरू भोगेको छ, त्यो पीडा र दुःखहरूलाई चाहिँ हामीले समाधान गर्न सकौँ र संसदमा गएर हामीले पनि आवाज उठाउन सकौँ भन्ने तपाईँहरूको चाहना इच्छा छ भने हामीलाई सहयोग गर्नुहोस्।
एउटा भोट हालेर हामीलाई तपाईँहरूले संसदसम्म पुर्याउनलाई मद्दत गर्नुहोस् भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।